सबैलाई नमस्ते, म लाल बहादुर नाथ। आज म तपाईँको यो जीवन बिमा गर्नुहोस् भन्ने सन्देश लिएर हजुरहरूमा आज आएको छु। जीवन बिमा किन गराउने भन्ने कुरा जति बेलासम्म हामी बुझ्दैनौँ, साँच्चैकै हाम्रो सामु अभिकर्ताहरू आउनुहुन्थ्यो र तपाईँहरूले जीवन बिमा गर्नुहोस् भन्दा यो अभिकर्ताले लुट्छ भन्ने जस्तो लाग्थ्यो। जब जीवन बिमाको बारेमा सबै कुरा बुझियो, त्यसैले जीवन बिमा जरुरी रहेछ। हाम्रो प्रत्येकको लागि जीवन बिमा जरुरी रहेछ। हाम्रो बचत हुने, भएको पैसा पनि फिर्ता हुने, पैसा चाहिँ बढेर बोनससहित डबल त्रिबल पनि तपाईँको बिमा पोलिसी र लामो समय हेरेर हुने भए पनि बिचैमा जो दुर्घटना भयो भने त्यो पैसा आर्थिक समस्या नहुने, त्यो पनि एउटा सुविधा रहेछ। हामीले बिमामा जम्मा गरेको 90% रकम चाहिँ बिचबाट लोन पनि लिन मिल्दो रहेछ। त्यसैले जीवन बिमा राम्रो रहेछ। एसियन लाइफ इन्सुरेन्सको जीवन बिमा मैले गरिसकेँ, त्यसैले तपाईँहरू पनि गर्नुहोस्। मैले त 20 लाखको, मैले त झन्डै 40-50 लाख 20 वर्षपछिको गरेँ, 50-60 लाख रुपियाँ पाउने गरेर मैले जीवन बिमा गरिसकेँ। 50-60 लाख रुपियाँ कसरी हुन्छ त्यो कुरा म तपाईँहरूलाई भन्ने नै छु। भिडियो हेर्दै जानुहोला। मलाई पनि बुझ्न पाइयो, बुझ्नुहोस् तपाईँहरू पनि। मैले बुझेअनुसार म हिसाब तपाईँहरूलाई गरेर देखाउँछु, तपाईँहरू पनि बुझ्नुहोस्। मेरो चाहिँ यो बिमाको किस्ता, बिमा तिरेको किस्ताको चाहिँ रसिद मैले तपाईँहरूलाई प्रदर्शन गरेँ। यसमा यो जीवन बिमाको हिसाब चाहिँ ठुलो चाहिँ विज्ञ सिएहरूले र हाम्रो पैसालाई चलायमान गरेर हाम्रो पैसाबाट त्यो बिमा कम्पनी र अनि हामी बिमितहरूले पनि नाफा लिने गरी हाम्रो चाहिँ जीवनस्तर माथि उठ्ने गरी त्यस्तो हिसाबलाई म्यानेजमेन्ट गराउने त्यस्ता विज्ञ मान्छेहरूले यो गराउने हुन्। यहाँबाट चाहिँ कतै हराउने, म पहिला नबुझुन्जेलसम्म यिनी अभिकर्ताहरूले यिनीहरू ठग्छन्, यो कम्पनी कतै भाग्छ, त्यस्तो लाग्थ्यो। त्यो चाहिँ नहुँदो रहेछ। जब नबुझुन्जेलसम्म त्यस्तो हुँदो रहेछ, बुझिसकेपछि ठिक रहेछ। त्यसैले गर्नुपर्छ, गर्नुहोस् तपाईँहरू बिमा। हिसाब यो तपाईँको एकदम विज्ञ मान्छेले गर्ने हिसाब हो, तर अब बिमा ऐन र मैले युट्युबमा हेरेँ सुनेको, मेरो चाहिँ म अभिकर्ता बन्दा पाएको ट्रेनिङबाट मैले यस्तो हिसाब बुझेको, यो कुरा बुझेको छु। के कति कुरा बुझ्नु भएको छ त्यो मलाई लेखेर दिनु होला क्यार। मैले 20 वर्षसम्म 10,40,000 जम्मा गरेर 45,12,000 रुपियाँ मैले प्राप्त गर्ने उद्देश्यका साथ यो बिमा गरेको छु। र बिचमा 90% लोन, पैसा जम्मा भएको पैसाको 90% लोन त लोन भनेको ऋण त त्यो छँदैछ, ऋण पाउने अनि कुनै दुर्घटना भएपछि त्यो पुरै रकम त्यो पाउने त्यो पनि छँदैछ। अनि लास्टमा मेरो बिमा पोलिसी सकिएपछि मैले यो 45,12,000 रुपियाँ फिर्ता पाउने उद्देश्यका साथ यो गरेको छु। अब यहाँ भनेको छ बोनस, यहाँ बोनस भनेको छ, बोनस कति पाउने, बोनस के हो अथवा ब्याज के हो, ब्याजको बारेमा कुरा गरेँ। बोनस बिमाङ्क रकम भनेको मेरो 20 लाखको बिमा गरेको छु। अनि पर्सेन्ट हजारमा हुँदो रहेछ, त्यसैले हजारलाई भाग गर्दा 20 लाखको 20 लाख भागा हजार गर्दा कति भयो भने 2000वटा हजारको नोट भयो। अब यहाँ के छ, वार्षिक बोनस दर भनेको कति छ भन्दाखेरि 70 रुपियाँ छ एसियन लाइफ इन्सुरेन्सको। त्यसैले 2000 इन्टु 17 गर्दा 1,40,000 रुपियाँ पर वर्ष, प्रत्येक वर्ष बोनस भयो। अत बिमा पोलिसी मैले 20 वर्षको गरेको छु। 1,40,000 इन्टु 20 गर्दाखेरि मेरो कति भयो भन्दाखेरि बोनस मात्र 28 लाख रुपियाँ बोनस हुन्छ। अनि 28 लाख बोनस हुन्छ। त्यसपछि मैले जम्मा गरेको रकम कति भन्दाखेरि जम्मा गरेको रकम, जम्मा गर्नुपर्ने रकम मैले 20 लाख रुपियाँ हो। त्यो सबै 20 लाख र 28 लाख बोनस जोड्दा 48 लाख रुपियाँ भयो। अनि सरकारलाई 6% मैले कर तिर्नु पर्यो।
त्यो पैसाबाट कर तिर्नुपर्छ अरे। 6% कर तिर्दा अनि 6% कर भनेको 2,88,000, 2,88,000 रुपियाँ चाहिँ त्यो कर तिर्नु पर्यो। त्यसपछि 45,12,000 रुपियाँ मैले पाउँछु। अब किस्ताको कुरा गरौँ। मैले पहिलो किस्ता 1,47,000 तिरेँ। 1,47,000 तिरेपछि 47,000 मेरो किस्ता भएको। 1 लाख रुपियाँ मैले 20 वर्षको लागि अग्रिम भुक्तानी बिमा भन्छ, मैले पहिल्यै यो बिमा पैसा भुक्तानी गरेँ। त्यसरी यो 1 लाख रुपियाँ भुक्तानी गरिसकेपछि अब 1,47,000 गरेँ। पछिल्लो वर्षबाट मैले 47,000 मात्र गरेँ। 47,000 इन्टु 19 गर्दाखेरि 8,93,000 भयो, 8,93,000 भयो। त्यसपछि पहिला दिएको के गर्नु पर्यो, 1,47,000 जोड्दा जम्मा मैले पैसा कति मात्र जम्मा गरेँ भन्दाखेरि 10,40,000 रुपियाँ। 10,40,000 रुपियाँ 20 वर्षसम्म जम्मा गरेर 45,12,000मा पैसा पाइन्छ भने हामी बिमा किन नगर्ने? त्यसैले मैले त गरिसकेँ, तपाईँहरू बिमा गर्नुहोस्, मेरो अनुरोध। तपाईँ मबाट गर्न चाहनुहुन्छ भने मबाट म फोन नम्बर चाहिँ छोडिदिनेछु। यदि मबाट गर्न चाहनुहुन्न भने सिधै चाहिँ जीवन बिमा कम्पनीमा गएर तपाईँहरू जीवन बिमा गर्नुहोस्। मेरो तपाईँहरूलाई सल्लाह, अनुरोध। हस् त, धन्यवाद, नमस्कार।